यो देशमा कुनै समय सहकारी खोल्ने फेसन चलेको थियो। जेनजी आन्दोलनपछि त्यो फेसन राजनीतिक दल खोल्नेहरूतिर सरेको छ। गाउँ नै पछि दल, घर नै पछि नेता हुने गरी दल दर्ता भइरहेका छन् र दल दर्ता गर्नेहरूमा अभियन्ता भन्दै सडकमा तमासा देखाउनेदेखि कहीँ कतै चुनाव जित्न नसकेका हरुवा नेताहरूसम्म छन्। जहाज कम्पनी हाँकिरहेका व्यापारीदेखि टेलिभिजन चलाइरहेका मिडियाका मालिकसम्म छन्। दल खोल्नेहरूको भिडमा ऊर्जा मन्त्री कुलमान घिसिङ, स्वतन्त्र मेयर भनेर चर्चा पाएका हर्क साम्पाङ, बालेन शाहहरू मात्र छैनन्, पत्रकार ऋषि धमला पनि सामेल भएका छन्। नेत्र विक्रम चन्द विप्लव, रेशम चौधरी, राजावादी नेता नवराज सुवेदी लगायतले पनि दल दर्ता गराएका छन्। निर्वाचन आयोगका अनुसार आयोगमा अहिलेसम्म दर्ता भएका दलहरूको संख्या 126 पुगेको छ। अझै 30वटा दल दर्ताको प्रक्रियामै छन्। यो थपिँदा दलहरूको संख्या 156 पुग्नेछ। 77 जिल्ला भएको देशमा त्यसको दोब्बर भन्दा बढी दल जन्मिँदैछन्। उदेक लाग्दो कुरा त के छ भने वडा अध्यक्ष जित्न सक्ने हैसियत नराख्नेहरू सांसद बन्ने सपना देखेर दलको नेता भन्दै हिँड्न थालेका छन्। अर्को दुःख लाग्दो कुरा चाहिँ के छ भने पुराना दलका नेताहरूले पदमा आसक्ति देखाए भन्दै विरोध गर्नेहरू नै अध्यक्ष बन्नकै लागि र तँभन्दा म के कम भनेर देखाउनकै लागि आफ्नो झुन्डहरू बोकेर दल दर्ता गर्न निर्वाचन आयोग दौडिएका छन्। जनता चाहन्थे आफूले मानेका र पत्याएका रवि, बालेन, कुलमान, हर्कहरू मिलुन् भनेर, तर रासोपासँग नयाँ शक्तिहरू मिल्ने त परको कुरा, व्यक्ति पछि छुट्टा छुट्टै दल दर्ता गराएर तमासा देखाएका छन्। मंगलबार मात्रै कुलमानले छुट्टै दल दर्ता गराउँदा केही साता अघि हर्कले आफ्नै नेतृत्वमा दल दर्ता गराइसकेका छन्। बालेन पनि आज भोलिमै दल दर्ता गराउने तयारीमा छन्। तलसम्म जनाधार नबनाई केन्द्रमा मात्रै टुप्लुक्क दल खोल्ने यिनको रवैयाले कसैलाई फाइदा पुग्छ भने ती काङ्ग्रेस एमाले नै हुन्। नयाँहरूको दल दर्ताको होड हेर्दा यस्तो लाग्छ यिनीहरू आफूलाई जित्न होइन, आफैलाई सिद्ध्याउन र पुरानालाई मालामाल बनाउन सक्रिय भइरहेका छन्। मंगलबार मात्रै ऊर्जा मन्त्री कुलमान घिसिङको अग्रसरतामा उज्यालो नेपाल पार्टी पुनर्गठन गर्दै निर्वाचन आयोगमा पुनः कागजात पेश भएको छ। साउन 27मै काभ्रेका ज्ञानबहादुर तामाङले दिएको निवेदनमै पार्टी पुनर्गठनको कागजात बुझाइएको छ। अन्तरिम सरकारमा 3वटा मन्त्रालय सम्हालिरहेका कुलमान पार्टीमा प्रत्यक्ष जोडिएका छैनन्, तर विभिन्न पक्षसँग छलफल गरी उनले पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा उज्यालो पार्टी दर्ता प्रक्रिया अगाडि बढाएका हुन्। 51 सदस्य केन्द्रीय समिति रहेको पार्टीको चुनाव चिन्ह बलेको चिम रहेको छ। धरानका मेयर हर्क साम्पाङले आफ्नो नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता गरेर आधिकारिक प्रमाणपत्र समेत लिइसकेका छन्। माटो चुनाव चिन्ह रहेको उनको दलमा 28 केन्द्रीय सदस्य र 5 जना पदाधिकारी तोकिएका छन्। नयाँ दल खोल्नेहरूको भिडमा पत्रकार ऋषि धमला पनि मिसिएका छन्। धमलाको संरक्षकत्वमा जनादेश पार्टी नेपाल दर्ताका लागि मंगलबार निर्वाचन आयोगमा निवेदन परेको छ। पार्टीको प्रस्तावित संयोजकमा कानुन व्यवसायी रमण कर्ण रहेका छन्। संयोजक र केन्द्रीय सदस्य मात्रै राखेर 75 सदस्य केन्द्रीय कमिटिको प्रस्ताव गरिएको छ। केन्द्रीय कमिटिमा जेनजी समूहका युवाहरू पनि छन्। यस्तै तेस्रो लिङ्गीबाट 2 जना छन् भने ऋषि धमलाकी पत्नी एलिजा गौतम उपाध्यक्ष हुने बताइएको छ। बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेतले समेत दल खोलेका छन्। उनी सदस्य र दिनेश प्रसाई अध्यक्ष रहने गरी गतिशील लोकतान्त्रिक पार्टी दर्ताका लागि आयोगमा निवेदन परेको छ। राजावादी नेता नवराज सुवेदीले जनयुग पार्टी दर्ताका लागि निवेदन दिएका छन् भने दलित अभियन्ता खगेन्द्र सुनारले पनि आफ्नो नेतृत्वमा हाम्रो पार्टी नेपाल दर्ता प्रक्रिया अगाडि बढाएका छन्। यी हुन् आयोगमा दर्ता प्रक्रियामा रहेका दलहरू। नेत्र विक्रम चन्द विप्लवको कम्युनिस्ट पार्टी नेपाल, बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत सदस्य र दिनेश प्रसाई अध्यक्ष रहेको गतिशील लोकतान्त्रिक पार्टी, रेशम चौधरी संस्थापक र कबीर शोभ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल, ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी, राजावादी नेता नवराज सुवेदीको जनयुग पार्टी दर्ताका लागि निवेदन परेको छ। युवा अभियन्ता हिरा प्रसाद सोती उर्फ किरण विक्कको राष्ट्रिय जेनजी पार्टी, खगेन्द्र सुनारको नेतृत्वमा हाम्रो पार्टी नेपाल, अजय कुमार राईको राष्ट्रिय परिवर्तन पार्टी र गोपीलाल नेउपानेको नेपाल लिबर पार्टी दर्ताका लागि आयोगमा निवेदन परेको छ। यसैगरी हिमालय बहादुर चन्दको नेतृत्वमा नेपाल राष्ट्रिय युवा पार्टी, चन्द्रप्रकाश सुवेदीको नेतृत्वमा सुन्दर नेपाल निर्माण पार्टी, सबिन सिग्देलको नेतृत्वमा राष्ट्र निर्माण पार्टी, रत्न प्रसाद श्रेष्ठको अध्यक्षतामा नागरिक सर्वोच्चता पार्टी नेपाल, रियाज अहमद शेषले राष्ट्रिय स्वराज पार्टी, ऋषि धमला संरक्षक रहेको जनादेश पार्टी नेपाल दर्ताका लागि आयोगमा निवेदन परेको छ। निर्वाचन आयोगका अनुसार शुक्रबारसम्म 30 दल दर्ताको चरणमा छन्। यसमध्ये 21वटा नयाँ हुन् भने 9वटा पुराना छन्। यी त दर्ता प्रक्रियामा रहेकाहरू मात्रै हुन्। दर्ता भइसकेका दलहरूको संख्या 126वटा त छँदैछ। यीमध्ये कति दलको अस्तित्व नामेट हुने हो, कति उदाउने हुन्, त्यो भने आगामी निर्वाचनले देखाउनेछ। तर जेनजी आन्दोलन गाउँ नै पछि दल, घरै पछि नेता जन्माउन भएको थिएन। पुरानाबाट केही हुन सकेन, नयाँ मिलेर अघि बढ भन्ने थियो, जुन भावनाको नयाँहरूले नै बलात्कार गरेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रम आयोगले एउटा ड्राफ्ट तयार गरेको छ। त्यो विषयमा राजनीतिक दलहरूको सल्लाह सुझाव लिइसकेपछि त्यसलाई अन्तिम रूप दिएर कानुन बमोजिम त्यसलाई राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसका लागि राजनीतिक दलको कुनै सुझाव प्रतिक्रिया भएमा उहाँहरूलाई जानकारी गराइएको छ र सुझाव लिने कामहरू भइरहेको छ। दोस्रो कुरा चाहिँ राष्ट्रिय सभाको निर्वाचन जुन माघ 11 गते सम्पन्न हुनेवाला छ, त्यसमा पनि निर्वाचन कार्यक्रम राजपत्रमै प्रकाशन गर्नुपर्ने भएको हुनाले त्यसलाई पनि हामीले यहाँ छलफलमा राखेका छौँ। त्यो बाहेक जुन अहिले मतदाता नामावली सङ्कलनको काम भइरहेछ, 30 गतेसम्म मतदाता नामावली सङ्कलन हुन्छ। सङ्कलन भएको मतदाता नामावली आयोगले सार्वजनिक गर्छ पछि मङ्सिर लागेपछि त्यसको एउटा निश्चित कार्यतालिका छ। त्यो सार्वजनिक गरेको मतदाता नामावलीमा दाबी विरोधको समय हुन्छ। दाबी विरोधमा चाहिँ कतै त्यो त्यहाँबाट अन्यत्र गइसकेको, मरिसकेको अथवा चाहिँ नेपाली नागरिकता त्यागिसकेको त्यस्तो व्यक्ति पनि मतदाता नामावलीमा कसैको नाम छ भने आम नागरिकहरूले त्यसमा चाहिँ उजुरी कम्प्लेन गर्न पाउनुहुन्छ। त्यो कम्प्लेनका आधारमा त्यसलाई हटाउने अथवा सच्याउने लगायतका कामहरू हुन्छन्। त्यसको पनि एउटा निश्चित कार्यतालिका छ र त्यो चाहिँ आयोगले निर्वाचन कार्यतालिका बमोजिम 1.5 महिनाभित्र त्यो सबै सम्पन्न गरेर अन्तिम नामावली प्रकाशन गर्नुपर्ने हुन्छ। त्यो अन्तिम नामावली प्रकाशन गरिसकेपछि त्यो नामावली भनेको मतदानका लागि योग्य नामावली हो। त्यो नामावलीमा पनि हाम्रो जुन एउटा कार्यतालिका छ मतदाता नामावली अन्तिम रूप दिने, त्यो विषयमा पनि त्यो कार्यतालिका राजनीतिक दलहरूसँग सरोकार राख्ने भएको हुनाले त्यो कार्यतालिकाको विषयमा पनि छलफल भइरहेछ। यी सबै विषयमा उहाँहरूको सल्लाह सुझाव लिएपछि आयोगले त्यसलाई अन्तिम रूप दिएर अगाडि बढाउनेछ।
खास गरी राजनीतिक दलहरूको अलि बढी कन्सर्न हुन त यो सरकारसँग पनि सम्बन्धित हो। मूलत निर्वाचन आयोग निर्वाचन बनाउने कुराको चाहिँ मुख्य जिम्मेवार निर्वाचन आयोग हो। त्यो बेलाको सबै चिज परिचालन गर्न सक्ने अवस्थामा रहन्छ। उहाँहरूको एउटा सुरक्षासँग सम्बन्धित विषयको चासो अघिल्लो छलफलदेखि योसम्म र अर्को सरस्वती हेर्दा निर्वाचनका लागि हुनुपर्ने राजनीतिक वातावरणको विषय छ नि, प्राविधिक कुरा भन्दा पनि अझ महत्त्वपूर्ण कुरा त्यो पाटो पनि हो। त्यसमा तपाईँहरूले के महसुस गर्दै हुनुहुन्छ, त्यो वातावरण बनिरहेको के देख्दैछ आयोगले?
उहाँहरूले त्यो विषय उठाउने गर्नुभएको छ, बेला बेलामा उठ्ने गरिरहेको छ। आजकै छलफलमा पनि त्यो विषय उठ्यो। वास्तवमा शान्ति सुरक्षाको बारेमा जिज्ञासा राख्नु राजनीतिक दल लगायत हरेक नागरिकको अधिकारको विषय पनि हो र हरेक उम्मेदवारले आफ्ना नीति कार्यक्रम घोषणापत्रहरू निर्धक्क रूपमा हरेक मतदातासम्म राख्न पाउने र मतदाताले निर्भयपूर्वक रूपमा आफूलाई मन परेको उम्मेदवारलाई मतदान गर्न पाउने अवस्था सुनिश्चित गर्नु निर्वाचन आयोगको दायित्व पनि हो र त्यही अनुसार निर्वाचन आयोगले त्यसलाई नेपाल सरकारसँग सहकार्य गरेर समन्वय गरेर अगाडि बढाइरहेका छ। त्यो कुरा उहाँहरूले उठाउनु नै भएको छ। त्यो बाहेक जुन राजनीतिक माहौल बनाउने कुरा छ निर्वाचनका लागि, त्यो चाहिँ सबै दलहरू र निर्वाचन आयोग सबैले मिलेर गर्नुपर्ने विषय भएको हुनाले उहाँहरूले त्यो आयोगलाई पनि भन्नुभएको छ र आफ्नो पनि दायित्व महसुस गर्नुभएको छ। त्यो विषय चाहिँ सबैले महसुस गर्नुपर्ने विषय हो। यी विषय छलफलमा उठेका छन्, तपाईँले भन्नुभएको कुरा सत्य हो र उहाँहरूको जिज्ञासा सुन्ने र आयोगले आफ्नो तर्फबाट उहाँहरूलाई दिनुपर्ने सल्लाह सुझावहरू दिने अथवा चाहिँ सुरक्षाको लागि यसो गरिएको छ भन्ने जानकारी गराउने कामहरू यो नियमित काम हो, त्यो भइरहेको छ।
अहिलेसम्म के कति नयाँ दलहरू दर्ता भएका छन्?
हाम्रो निर्वाचन घोषणाको हुने मितिसम्म 122वटा दलहरू दर्ता थिए। त्यसपछि 5वटा दलहरू थपिए दर्ता हुने सूचीमा, एउटा दल खारेज पनि भयो। त्यसले गर्दाखेरि अहिले दर्ता भएका दलहरूको सङ्ख्या 126 छ र बाँकी 21वटा दलहरू दर्ताको पाइपलाइनमा छन्। भनेको उहाँहरूको फाइल प्राप्त भएको छ, तर कागजात अध्ययन गर्ने र चाहिँ शनाखत गराउने काम नसकिएको हुनाले त्यो काम चाहिँ जारी छ र आयोगले 30 गतेभित्र यो विषयमा चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने काम सम्पन्न गर्नेछ। राजनीतिक दलको तर्फबाट आवश्यक पर्ने कागजात समयमा बुझाइदिने र शनाखतका लागि आयोगले बोलाएको समयमा आइदिने गर्नुभयो भने आयोगले आफ्नो तर्फबाट काम गर्न कमी गर्ने छैन। थप जनशक्ति खटाएर अथवा चाहिँ बढी समय काम गरेर आयोगले 30 गतेभित्र आवश्यक निर्णय दिनेछ।